जय मसीह। छोटो समयमा लामो कुरो मैले बताउनु छ र महासचिवज्यूले भन्नुभए झैँ इतिहास अझै क्लियर रहेनछ, म पहिलो महासचिव हो कि अन्तिम हो भनेर। अब त्यतातिर म बोल्न गइराखेको छैन। म आज एनसिएफका अध्यक्षज्यू पास्टर हनोक तामाङ र महासचिवज्यू पास्टर शेर एसी र कार्यकारिणी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मलाई यो प्रथम मौका दिनुभयो आफ्नै केही कुरा राख्नको लागि। एनसिएफको इतिहासलाई कुनै कालखण्डमा कोट्याउने सौभाग्य मैले पनि पाएको हुँ। त्यसै कारण यो दुईटा रातो र पहेँलो टाउको भएको भाँडो मैले आज मेरो मुख जोड्ने मौका पाएको छु। एनसिएफ को सुरुवात गर्नका लागि युनाइटेड मिसन टु नेपालका तत्कालीन कार्यकारी निर्देशक अर्नेस्ट ओलिभर, सायद मैले राम्रै प्रोनाउन्स गरेँ होला उहाँको नाम, उहाँ ब्रिटिस नागरिक हुनुहुन्थ्यो र उहाँले नेपालमा फाटफुट रहेका क्रिस्चियनहरूको एउटा सङ्गति गर्नु आवश्यक छ भन्ने महसुस गर्नुभएपछि उहाँले त्यति बेलाका क्रिस्चियन दाजुभाइहरू दिदीबहिनीहरूलाई एक ठाउँमा जम्मा गर्ने जमर्को गर्नुभएछ र भक्तपुरको कुनै एउटा कोठामा उहाँहरू जम्मा हुनुभएछ। यो मैले यसरी भन्दै गर्दा कुनै अनर्थ नलागोस् कि मैले खोज्दाखेरि चाहिँ एनसिएफको प्रथम महासचिवको हैसियतले तैँले केही कुरो त खोजेर इतिहास निकाल्नुपर्छ भनेर केही दाजुहरूले मलाई भन्नुभएको कारणले गर्दा त्यति बेलाका पुराना पास्टर दाजुहरू र त्यो सङ्गतिमा भेला भएका केही व्यक्तिहरूलाई भेटेर मैले एउटा सानो कागज तयार गरेको थिएँ। सायद त्यो एनसिएफको सबैभन्दा पहिलो बुलेटिन हुनुपर्छ। अनि त्यति बेला मैले बुझ्दाखेरि चाहिँ 1959मा हो भनेर उहाँहरूले भन्नुभयो। अनि मैले 1959 भनेर मैले त्यति बेला लेखेँ। पछि सिमोन दाईसँग कुरा गर्दाखेरि होइन यो त 1960मा रहेछ भन्नुभयो। त्यो जहिले भए पनि सायद 1959मा गर्भाधान भयो होला, अनि जन्मदाखेरि 1960 पो भएको हो कि, सायद त्यस्तै केही भयो होला। र यसरी एनसिएफ सुरु भएको रहेछ। र एनसिएफको मूल काम त्यति बेला भनेको चाहिँ दसैँको समयमा प्रभुका छोराछोरीहरूलाई त्यो हिन्दू पर्वमा आफ्नो घर परिवारमा बस्न अलि गाह्रो हुने, कतिपटक दुःखै बेहोर्न पर्ने, त्यसो हुँदाखेरि एनसिएफले चाहिँ दसैँको समयमा सङ्गति गर्ने भनेर त्यो चाहिँ मूल काम रहेछ एनसिएफले गर्दै आएको। र हाम्रो समय आइपुग्दासम्म यो मिड 1980sमा अथवा लेट 1980s, 1980को अन्ततिर अथवा त्यही समयसम्म आइपुग्दा पनि दसैँको समयमा सम्मेलन हुने गर्थ्यो। नेपालका 5वटा विकास क्षेत्रमा क्षेत्रीय सम्मेलनहरू हुने गर्थ्यो दसैँको समयमा। अनि त्यसलाई दसैँको सङ्गति, एनसिएफको दसैँको सङ्गति भन्ने गरिन्थ्यो। हुँदै जाँदाखेरि अब त्यो दसैँको सङ्गति क्षेत्रीय स्तरमा पनि गरेर सकिने अवस्था रहेन। प्रभुका जनहरूको सङ्ख्यामा अत्यधिक वृद्धि हुन थालेपछि अब बिस्तारै त्यो दसैँको सङ्गति पनि हराउन पर्ने भयो। सायद अहिले त त्यस्तो छैन पनि क्या हो, अहिले त्यस्तो छैन। तर मूल कुरो चाहिँ एनसिएफको जग भनेको सङ्गति हो। ध्यान दिनुहोला, एनसिएफका पदाधिकारीज्यूहरू र भविष्यमा पनि यसलाई नेतृत्व दिने व्यक्तिहरू जो आज यहाँ भेला हुनुभएको छ, एनसिएफको सबैभन्दा महत्त्वपूर्ण जग सङ्गति हो। यो सङ्गति बढ्दै जाँदाखेरि मैले आज इतिहास कोट्याउनु पर्दा अलिअलि डर पनि लागेको छ, कतै गल्ती हुन्छ कि भनेर। सङ्गति बढ्दै जाँदाखेरि चाहिँ यो 1980sमा आएर 1980को समयतिर आउँदाखेरि एनसिएफ कता कता धर्मराएको जस्तो अवस्थामा पुगेको थियो। अनि त्यति बेला हाम्रो एडोन दाई उहाँले धेरै ठुलो जोखिम उठाउनुभयो, एनसिएफलाई जोगाउने काममा अगाडि बढ्नुभयो। अनि त्यति बेला अत्यधिक सतावटको कारणले गर्दाखेरि प्रशासन आदि इत्यादिले गर्दा उहाँले लामो समय त्यसपछि एनसिएफलाई सहायता गरिराख्न सक्नु भएन र 1987मा आइपुग्दाको अवस्थासम्ममा चाहिँ त्यति बेला यो हामीले भजन सङ्ग्रह 103 को 5 पदमा पढे झैँ तिमीहरूको जवानी चिलको जस्तै नयाँ हुनेछ। अनि त्यो समयतिर आएपछि हामीले यो काम गर्न पर्ने भयो। जसरी चिल लगभग 26, 27, 28 वर्षको उमेरमा पुग्छ, त्यति बेला चिलको त्यो ठुँडमा पनि रबर जस्तो के जम्मा हुन्छ अरे, अनि त्यो ठुँड पनि काम नगर्ने, नङ्गराहरू पनि त्यो रबर जस्तो, मलाई नाम आउँदैन के हो त्यो भएर पुरै नङ्गरा पनि छोपिने, नङ्गराले नै काम नगर्ने, पखेटा पनि पुरै पुरानो भद्द भएर उड्न पनि नसक्ने, अनि धेरै चिलहरू चाहिँ त्यति बेलै मर्छन्, किनभने उनीहरूले आफ्नो जीवनलाई नयाँ बनाउने काम गर्दैनन्। अनि अरू कैयौँ चिलले चाहिँ त्यो अवस्थामा बिस्तारै अलिअलि उड्दै गएर एउटा पहरामा पुगेर, त्यो पहरामा पुगेपछि सबैभन्दा पहिला आफ्नो ठुँड त्यो ढुङ्गामा घोटेर घोटेर त्यो लागेको रबर जस्तो पलाएको चाहिँ त्यो सबै फाल्छ, पुरै रगतै रगत भएर। अनि त्यसपछि त्यो ठुँडले आफ्नो नङ्गरामा पलाएको रबर जस्तो फेरि तानेर फाल्छ, रगतै रगत हुन्छ। अनि त्यसपछि आफ्नो बुढा भएको पङ्ख त्यही ठुँडले तानेर फाल्छ, अनि उसले आफूलाई नयाँ पङ्ख, नयाँ ठुँड, नयाँ नङ्गराको चिल बनाउँछ, अनि ऊ टाढासम्म उड्छ र आफ्नो जवानी, आफ्नो जीवनलाई नयाँ बनाउँछ। आज कतिजनालाई यो कुरा थाहा थिएन होला, यो तपाईँले थाहा पाउनु पर्ने कुरा हो। अनि एनसिएफलाई पनि हामीले त्यही प्रकारले सकेसम्म भए गरेका थुप्रिएका कतिवटा काम नलाग्ने कुराहरूलाई फालेर नयाँ बनाउने काममा त्यति बेलाको कार्यकारिणी समितिले धेरै महत्त्वपूर्ण काम गरेको थियो। त्यसपछि गएर यो 1980s दशक सायद सतावटको चरम सीमाको दशक थियो। अनि 1990मा आएर जब नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि एनसिएफले एउटा सबैभन्दा पहिलो सार्वजनिक खुला सभा प्रज्ञा भवनमा गरेको थियो। त्यति बेला गणेश मानसिंह प्रमुख अतिथि हुनुहुन्थ्यो अनि मार्शल जुलुम शाक्य उहाँ बित्नुभयो, उहाँ त्यति बेलाको आपूर्ति मन्त्री हुनुहुन्थ्यो। अनि साहना प्रधान त्यति बेलाको महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुनुहुन्थ्यो। उहाँहरू लगायत अरू थुप्रैलाई हामीले बोलाएर प्रज्ञा भवनमा पहिलो खुला सार्वजनिक प्रकारको एउटा सभा हामीले गरेका थियौँ। त्यति बेला पनि प्रभुका दास पास्टर रबर्ट कार्थकले प्रभुको वचनबाट सिकाउनु भएको थियो। अनि त्यो सभा गर्दै गर्दाखेरि पछि सिद्धिसकेपछि त्यति बेला हामी 1400 1500 मान्छेहरू क्रिस्चियनहरू भेला भएका थियौँ असाध्यै छोटो समयमा। अनि त्यहाँका मानिसहरू, त्यो प्रज्ञा भवनका कर्मचारीहरू पछि आएर हामीलाई भन्दै थिए, होइन तपाईँहरूको त कति अचम्मको काम हुँदो रहेछ, कति अचम्मका सज्जन मान्छेहरू हुनुहुँदो रहेछ तपाईँहरू। अनि मैले सोधेँ किन? अनि उहाँहरूले भन्नुभयो, यहाँ त 500-600 मान्छे जम्मा भएपछि चुरोटको त्यो खाएर खरानी, चुरोटको ठुटा, अनि यो बसेको सिटहरू च्यात्ने, धुलो मैलो दुनियाँभर हुन्छ यहाँ त। तपाईँको त यत्रो अटी नअटाई मान्छे हुँदा पनि एउटा सानो कागजको टुक्रा, एउटा सानो धुलोको कणसम्म पनि देखिएन। तपाईँहरू कति सज्जन हुनुहुँदो रहेछ। त्यो अहिलेसम्म पनि मेरो कानमा गुन्जिन्छ। त्यो कार्यक्रम गर्दा एउटा अनौठो खालको घटना घटेको थियो। म पास्टर सिमोन पाण्डे दाईसँग पहिल्यै माफी माग्दै त्यो घटना बताउन चाहन्छु। भोलिपल्ट त्यो कार्यक्रम हुनेवाला थियो। अघिल्लो साँझ सिमोन दाई, पास्टर नारायण महर्जन यहाँ हुनुहुन्छ होला, अनि पास्टर एनडी थुलुङ र म, हामी हाम्रो अफिसमा रातभरि काम गरिराखेका थियौँ। अनि राति 2:30 बजेतिरको समय थियो। अब त्यो अप्रेल 13 तारिकको कुरा भए पनि रातिको बेला अलि जाडो जाडै थियो। मेरो श्रीमतीले बडो मिठो दार्जिलिङको चिया बनाएर दिएकी थिइन्, दुधमा मिठो दार्जिलिङको चियाको बास्ना। अनि म मेरो कोठामा काम गर्दै थिएँ, सिमोन दाई, नारायण महर्जन दाई र पास्टर एनडी थुलुङ अर्को कोठामा काम गर्दै हुनुहुन्थ्यो। अनि सिमोन दाई के सोध्नका लागि मेरो कोठामा आउनुभयो। अनि कुरा गर्दै गर्दा मैले उहाँलाई बताउँदै गर्दाखेरि मैले खाएको चिया आधा कप भएको थियो। अनि कुरा गर्दा गर्दै उहाँले स्वाट्टै टिपेर त घुटुक्कै पारिदिइहाल्नुभयो। मेरो त मनै सानो भयो, मेरो चिया खाइदिनु भयो उहाँले। अनि अलि नमजा नमजा लाग्यो। अनि त्यसको कुरा सिद्धिसकेपछि उहाँ फेरि मेरो त्यो कप मैले केही भनिनँ बोकेर उहाँको कोठामा जानुभयो। उहाँको कोठामा गएपछि त उहाँको चिया अलिकति खाएर अरू त धेरै नै बाँकी रहेछ। अनि उहाँले दुइटै कप उठाएर मेरोमा आउनुभयो, तीर्थ भाइ मैले त तपाईँको चिया पो खाइदिएछु, मेरो खानुहुन्छ? अनि मैले यसो हेरेँ, उहाँको त मेरोभन्दा अझै माथिसम्म रहेछ, नाफै भयो, हुन्छ दाजु खान्छु भनेर मैले उहाँको चिया खाएँ। बडो रमाइलो थियो त्यति बेला, बडो आनन्द थियो। यसरी एनसिएफ अगाडि बढ्दै गयो। अनि क्रिसमसको बेला, 1990को क्रिसमसको बेला, त्यति बेला फेरि हामीले प्रज्ञा भवनमा पहिलो पटक सार्वजनिक रूपमा क्रिसमस कार्यक्रम हामीले गरेका थियौँ। अनि यसरी त्यहाँ मेरो समय गएछ, अब मैले छोट्याएँ। यी धेरै कुराहरू हुँदै गर्दाखेरि मलाई के लाग्यो भनेदेखि एनसिएफका 60 वर्षको अन्तरालमा यति प्रेरणादायक, ऐतिहासिक, अत्यन्त प्रेरणादायक घटनाहरू घटेका छन्। अनि म आज यहाँबाट अहिले बिदा हुनुभन्दा अगाडि वर्तमान महासचिव पास्टर शेर एसी, उहाँ अति व्यस्त हुनुहुन्छ, मण्डलीको पास्टर, एनसिएफको महासचिव, अनि उहाँका थुप्रै ठाउँको संलग्नता र उहाँको भारी असाध्यै बोक्नै नसक्ने गरेर गरुङ्गो भएको छ। अनि हाम्रा पुराना मानिसहरूले छोराछोरीले भारी बोक्दै गर्दा गरुङ्गो भो भन्यो भनेदेखि एउटा अलि गरुङ्गै खालको ढुङ्गा थपेर ल हिँड भन्थे अरे। त्यही प्रकारले म आज हाम्रो महासचिवज्यूलाई एउटा भारीको पोका फेरि थप्न चाहन्छु। नेपालका चर्चहरूका लागि एनसिएफले गरेका अत्यधिक प्रेरणादायक बडो आनन्दका घटनाहरू, गरेका कामहरूलाई समेटेर एउटा इतिहास उहाँको कार्यकालमा तयार गर्नुहुनेछ र हामीले त्यो इतिहास पढ्न पाउनेछौँ। मसँग पनि 8-10 पानाभन्दा बढी नै हुने खालका घटना अनुभवहरू छन्। यदि मेरो सहायता चाहिएमा म तपाईँलाई सहायता गर्ने प्रतिबद्धता समेत जाहेर गर्दै विगतका कुराहरूका लागि, 60 वर्षका विगतका कुराहरूका लागि प्रभुलाई धन्यवाद दिँदै आउने वर्षौँ वर्षहरूको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।